Hello everyone, welcome back to our YouTube channel. So guys, हजुरको अवस्था चाहिँ कस्तो छ भने यस्तो भद्रगोल भएको छ होइन। अनि सो गाइज, अनि अब पानी परेको बेलामा अनि के खाने भनेर सोचिरहेको थिएँ। अब तातो तातो खानु भन्दा नि गर्मी नै छ कि साथीहरू, पानी परे पनि कस्तो हपहप गर्मी छ कि। अब यहाँ सहरमा त यस्तो छ, काठमाडौँतिर त यस्तो छ भने गाउँघरतिर झन् कति धेरै गर्मी होला तराईतिर भनेर सोचिरहेको छु कि साथीहरू होइन। पानी परे पनि गर्मी छ। अनि आज चाहिँ हामी एकदम डाइटिङमा छौँ नि साथीहरू। हजुरलाई कतिजना थाहा होला होइन, म एकदम फुल्ली डाइटिङमा छु। आजभोलि माछा मासुहरू खान छोडिसकेँ भन्ने कुरा। अनि धेरैजना मोटाइ मोटाइ भनिरहनु भएको थियो नि त, त्यो भएको भएर खानेकुराहरूमा एकदमै धेरै केयर गरेर चाहिँ आज म के के खाँदैछु भन्ने कुरा चाहिँ हजुरहरूलाई चाहिँ म देखाउन गइरहेको छु। अनि दिव्या के के खाएर चाहिँ आजभोलि दुब्लाइरहेको छु भन्ने कुरा चाहिँ हजुर पनि देख्न सक्नुहुन्छ होइन। म आजभोलि यसको सिजन हो क्या, के भन्छ यसलाई, आलु बहरा कि के भन्छ होइन यो। अनि म खोर्सानी खान्छु कि साथीहरू, खोर्सानी नपत्याउनु होला होइन, खोर्सानी खान्छु फेरि। म चाहिँ अब यस्तै यस्तै खान्छु कि अब आजभोलि चाहिँ होइन। अनि यसो खोर्सानी यो यस्तै खाइरहेको छु कि बन्दा खान्छु है। नमिठो पो रहेछ। पानी परिरहेको छ है। मेरो मोमो नखाएको त होइन, भयो होला एक दुई महिना। कापे हजुर हजुर तपाईँ भन्दा त मैले डाइट कति फलो गर्छु भनेर।
फलो गरेर यहाँ भन्नु।
म माछा मासु पनि खाँदिनँ है।
एक दुई पिस खान्छु, धेरै खाँदिनँ।
बिहान 4 बजी उठ्छु, मर्निङ वाक जान्छु।
कतिखेर?
अब त 8 बजी उठ्ने मान्छेलाई के थाहा है।
4 बजे चाहिँ कहिले उठ्छ?
उठ्छु त, नपत्याउनु हुन त बिगार के थाहा, ऊ त झन् पुरै सपना देखिरहेको हुन्छ के। यस्तो खोर्सानी खान्छु, सादा खोर्सानी हेर्नु त। आमामामा। यस्तो खोर्सानी खाम खाम।
साथीहरू चाहिँ यो चाहिँ ढिला नगरिकन खाएर मलाई।
सो गाइज,
यो सबै खाइसक्नु पऱ्यो होइन, जसले छिटो खाइसक्छ उसले के पाउँछ, के पाउँछ?
के पाउँछ?
500 रुपियाँ पाउँछ।
यो छोटो छ नि त काबे, आफू बाटोहरू नपल्टिन, म लाटे छोडिन्छ ल। 500 पैसा दिनु त।
पाउनु पक्का।
बाबा मिठो हुन्छ हौ। पैसा दिनु त काबे, किन?
तँ ठाउँको ठाउँ कहाँबाट लिएर आउनु अब? एक दिनको समय दियो। यहाँ हेर्नु न।
कस्तो एक दिनको समय हो?
साथीहरू, ठाउँको ठाउँ 500 रुपियाँ कहाँबाट ल्याउनु अब? आज मोबाइल ब्याङ्किङ भन्ने चिज पनि हुन्छ त हो।
क्युआर गरिदिइहाल्नु त।
र
यहाँ सबलाई देखाएर नि फेरि।
सङ्कल्प, यहाँ आउनु त, तपाईँसँग गुनासो छ एउटा। मैले त यो कुरा बिर्सी पनि सकेको थिएँ कि होइन, बिर्सी पनि सकेको थिएँ साथीहरू होइन। तर अब मैले चाहिँ दिव्याको खासै पोडकास्ट हेरे पनि थिएन कि, हिजो राति हेरेको थिएँ होइन। अनि त्यहाँनिर के कुरा आयो भन्दाखेरि होइन, सङ्कल्पले चाहिँ दिव्याको बिहेको बेलामा होइन मलाई पुरै ब्ल्याकमेल गरेको कुरा याद आयो कि। त्यो कुरा कसरी भुलेँ मैले। यो चाहिँ कुरा चाहिँ सङ्कल्प राखेर भन्नुपर्ने हुन्छ साथीहरू होइन।
त्यो बवाल मिठो हुँदो रहेछ साथीहरू, यसो खानु होला, ट्राई गर्नु ल हजुर पनि।
भाइहरू आउँदा खुवाउनु पर्ने चाहिँ है। सो साथीहरू होइन, अनि अस्ति चाहिँ कति कुराहरू चाहिँ कतिजनाले चाहिँ कमेन्टहरू गर्नु भएको थियो होइन, त्यो विषयमा चाहिँ के कुराहरू अलिअलि भन्न मन लाग्यो मलाई चाहिँ होइन। अनि त्यही हो, अब पोडकास्टमा चाहिँ मैले सबै कुराहरू खुलाइनँ, किनकि अब बितिसकेको कुराहरूलाई के कोटाइरहनु होइन भनेर चाहिँ कति कुराहरू त छ नि होइन, अब तर त्यो कुराहरू गरेर के गर्नु होइन, अब बेकारमा होइन, नराम्रो किन हुनु फेरि अहिले आएर भनेर चाहिँ सबै कुराहरू मैले चाहिँ भनिनँ होइन। अनि अर्को कुरा चाहिँ के भन्नु मन लागेको भन्दाखेरि कतिजना चाहिँ मम्मी बुवाहरूले किन पठाउनु भएको होइन, तपाईँलाई मात्रै किन हेला गरेर पठाउनु भएको जस्तो होइन, तपाईँलाई मात्रै किन छुट्याएर उता पठाउनु भयो यताउति भनिरहनु भएको थियो नि त धेरैजनाले होइन।
अनि यो विषयमा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो भन्नु नै पर्दा अब हामी धेरैजना भनेन, हाम्रो त थिएन पक्कै पनि होइन। यति धेरै अवस्था नाजुक थियो, कमाउने मान्छे छैन, बच्चै बच्चा मात्रै थियो त्यतिखेर होइन। अनि त्यसपछि अनि हामी चाहिँ वास्तवमा भन्नु त सबैजना चाहिँ अरूको घरमा बसेर काम गरेको हो कि धेरैजना होइन, पहिला सानोमा होइन। अनि म चाहिँ सबैभन्दा धेरै बसेको चाहिँ मै नै हो भनौँ न। पढ्नको लागि भनेर बसेर अनि मम्मीहरू चाहिँ अब त्यस्तो धेरै पठाउनु खोज्दैन होइन, तर अब घरको अवस्था चाहिँ अब त्यस्तै थियो नि त। त्यो कारणले गर्दा हामी फेरि होइन दुःखहरू, मम्मीहरूको त्यो पीडाहरू, मम्मीहरू होइन यति दुःखहरू हुर्काउनु भएको नि त, रक्सी पारेर हुर्काउनुहुन्थ्यो होइन। त्यति बेला अब हाम्रो बुवाले चाहिँ रक्सी सक्सी खानुहुन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मम्मीले नै हुर्काउनु भएको क्या सबैजनालाई। त्यो कति धेरै दुःख थियो होइन। अब हामीलाई भनिहाल्यो भने होइन, चामलको भात खानलाई त दसैँ आउनु पर्थ्यो होइन, नत्र भए त त्यो कनिका मकैको ढेँडो होइन त्यस्तै नै खान्थ्यौँ होइन। अनि अब त्यो खान्थ्यौँ, त्यो पनि तरकारी मिठो मिठो कहाँ पाउनु होइन। अनि त्यसपछि कहिले के कहाँ कहाँबाट खोजेर ल्यायो होइन, साग सब्जीहरू त्यसमा झोल हाल्यो खायो। अनि त्यसपछि ढेँडो हुन्थ्यो, कहिले त्यो आगोमा पोल्यो ढेँडो खायो होइन। कहिले त्यो च्याख्ला भातसँग अनि नुन त्यो के अरे ढेँडोमा पनि पानी हाल्यो, नुन हाल्यो, मोल्यो खायो, त्यस्तो पनि मिठो लाग्थ्यो कि होइन। अब अवस्था त्यस्तै भएर होला हामी पनि जे भेट्यो त्यही खान्थ्यौँ नि त होइन। अब अहिलेको बच्चाहरूलाई पो यो जे दियो यो दिन खायो, बच्चाहरूलाई पनि थाहा छ क्या अहिले हाम्रो जे भने पुऱ्याइदिन सक्छ भनेर पनि होला जस्तो लाग्छ है। पहिला त हामीले घरको अवस्थाले गर्दा पनि होला जस्तो त्यो पनि रुच्थ्यो नि त होइन।
हुन त मान्छेको सबैको लाइफमा केही न केही भइराखेकै हुन्छ होइन, तर यो बाल्यकाल चाहिँ एकदमै धेरै के भन्छ मेमोरी हुँदो रहेछ कि त्यो बच्चादेखिको त्यो चाहिँ पछिसम्म भइरहँदो रहेछ कि होइन। अनि म चाहिँ अब सबै कुरा मैले मेरो वास्तविकता होइन, मेरो बच्चादेखिको सबै सुनायो भने त फिल्मको पार्ट 1 पार्ट 2 नै बन्छ होला होइन, त्यति धेरै छ कि होइन। किनकि अब त्यो त्यही त हो नि, आफ्नो परिवारसँग हुँदा र नहुँदाको त फरक भइ नै हाल्छ। अनि मेन भनेको चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि अनि काव्यालाई मात्रै किन त्यसरी राख्नुभयो होइन, दिदीबहिनीमा किन त्यसरी उसलाई चाहिँ हेला मात्रै उसलाई चाहिँ हेला गरेर पठाएको हो कि जस्तो टाइपको कतिजना भनिरहनु भएको थियो भने कतिजना चाहिँ आमा बुवाले आफ्नो इच्छाले पठाउनु भएको होइन होला पक्कै पनि यताउति भन्नुभएको थियो कि होइन। साँच्चीकै यो आमा बुवाले मम्मीले मेरो मम्मीले चाहिँ जबरजस्ती पठाउनु भएको पनि होइन होइन। त्यतिखेर चाहिँ हामी धेरैजना थियौँ नि त होइन, अनि धेरैजनामा त्यही त हुर्काउन गाह्रो हुन्थ्यो होइन। हामी त धेरैजना देखेर कतिजना त्यो गाउँको मान्छेले पनि माग्न आउँथ्यो कि हामीलाई।
बाहिर लान खोजिरहेको थियो एउटाले, उनीहरूको चाहिँ छोरा मात्रै, दुइटा छोरा मात्रै नि त, त्यसरी कान्छी छोरी चाहिँ दिनु हो, कतिवटा छोरी छोरी तपाईँको भन्थ्यो नि त।
हामी फेरि गरिब घरमा जन्मे पनि कस्तो पुक्क पुक्क थियो क्या फेरि,
मोटो मोटो थियो नि त।
मोटो मोटो थियो होइन, ढेँडोहरू गम गम खान्थ्यो नि त। अनि हामी त होइन खानेकुरा घरमा केही हुँदैन थियो, ढेँडोमा नुन मुसेर पनि खाएको छ, पानी हालेर चुचुचु गरेर खाएको छ, ढेँडो आगोमा पोलेर पनि खाएको छ होइन। खानेकुरा केही हुँदैन थियो, त्यही चिज पनि हामीलाई मिठो लाग्थ्यो नि त होइन। अनि त्यसरी खान्थ्यो, तर एकदम हेल्दी हेर्नै लायकको थियौँ कि हामी चाहिँ होइन। सानो सानो फोटोहरू पनि हाल्थ्यौँ कुनै दिन हजुरहरूलाई हेर्नुलाई होइन। अनि त्यस्तो थियौँ नि त। कतिजना गाउँको माग थियो, अनि गाउँमा पहिला पहिला चाहिँ अनि यस्तो विदेशीहरू कति घुम्न हिँड्थ्यो नि त, उनीहरूले पनि कति हामीलाई माग्थ्यो कि। अनि हामीले चाहिँ पछि अलिकति बुझ्ने भएपछि मम्मीहरूले भन्नुहुन्थ्यो नि त हामीलाई होइन।
भाइलाई चाहिँ लान खोजेको थियो अरे, बाहिर अमेरिका आएको थियो अरे, अनि भाइलाई पनि लान खोजेको थियो अरे, अनि पढाएर।
अनि त्यसपछि त्यही त हो नि। अनि के अरे अनि मम्मीले भन्नुहुन्थ्यो नि त कतिजना माग्न आउँथ्यो तिमीहरूलाई भनेर, अनि भाइलाई भन्नुहुन्थ्यो कि। अनि त्यसपछि अनि किन नपठाइदिए त, पठाइदिए हाम्रो भविष्य त बन्थ्यो होला, हामी अहिले कुन ठाउँमा हुन्थ्यो होला, कस्तो राम्रो हुन्थ्यो होला हाम्रो भविष्य होइन, हामी त पुरै धनी घरमा हुन्थ्यो होला भनेर कति हामीले चाहिँ मम्मीलाई भन्थ्यौँ कि होइन। तर अब अहिले आफू आमा भएपछि फिल भयो कि आफ्नो सन्तानलाई त्यस्तो सजिलो दिन सकिँदैन रहेछ भनेर होइन। तर आमाको लागि त जतिवटा सन्तान होइन उस्तै त हो नि है।
र मम्मीले चाहिँ यस्तो भन्नुभयो कि अनि बरु आफू भोकै भयो भने तिमीहरूलाई खुवाएर राख्छु भनेरै राखेको, अर्काको घरमा के थाहा के गर्छ के गर्छ, भोलि नराम्रो के होला भनेर चाहिँ मम्मीले चाहिँ कसैलाई पनि दिनु भएन कि। त्यो कुरा चाहिँ खुसी लाग्छ होइन। अनि भाइलाई पनि त माग्न आएको थियो, अनि भाइ पनि अहिले पनि भन्छ कि होइन, म त्यो विदेशमा पठाइदिए म अहिले अमेरिकामा हुन्थ्यो होला के के भनेर हुन्छ कि भाइ पनि कहिले माग्न आएको थियो कि भाइ।
होइन कति त हामीले मम्मीहरूलाई कतिचोटि भनेको थियो कि पछि पछि जस्तो यस्तो 8-9 वर्ष त्यस्तै भएपछि त अलिकति दिमाग आउँछ नि त होइन। त्यतिखेर भन्थ्यौँ कि मम्मीलाई किन नपठाए यत्रोजना राखेछ हुन नि। अब पहिला पहिला त जति बच्चाहरू पायो बच्चाले डाँडा काँडा डाकोस् भनेर आशीर्वाद दिन्थ्यो होइन। त्यस्तरी नै हाम्रो त छोराछोरी पनि प्रशस्तै थियो, त्यो पनि कल्पना आएपछि अरूलाई नपाएको भए नि हुन्थ्यो, छोरा पनि थिँदै थियो छोरी पनि दिँदै थियो, किन यत्रो फेरि पाएर पछाडि कति भनिरहेको हुन्छ कि मम्मीहरूलाई होइन।
अब त्यही त हो नि, अशिक्षित क्या, अब शिक्षाको कमी भएको, अब
त्यो रोकथाम गर्ने कुराहरू केही थाहा नभएको, त्यही भएर।
त्यो पनि हो। अनि अब हाम्रो त्यही त हो नि साथीहरू। अनि मेन म टपिकमा जान्छु ल अब चाहिँ होइन, किनकि अब यो पुरै भन्न थाल्यो भने त भ्याउँदैन फिल्मले पनि होइन, फिल्मले पनि हार खान्छ। बत्ती आयो हाम्रो घरमा है। अनि त्यसपछि कतिजना भन्नुहुन्थ्यो मम्मी बुवाहरूले साँच्चीकै पठाउनु मन थिएन। हाम्रो बुवा चाहिँ अब हामीलाई थाहा भएदेखि हाम्रो बुवा चाहिँ एकदमै रक्सी सक्सी एकदम धेरै खानुहुन्थ्यो कि हाम्रो मम्मीले एकदमै दुःख गरेर हुर्काउनु भएको बिचरा। त्यो दुःख त होइन सम्झ्यो भने पनि हाम्रो मम्मीले कसरी हुर्कायो होला कि यत्रो बच्चालाई होइन। धन्न हाम्रो मम्मीले उस्तै भयो भने त सुसाइड गरिसक्थ्यो होला होइन। म अब किनकि बुवा एकदम रक्सी खाने कुटपिट गर्ने होइन, त्यही त हो नि पहिला पहिला त होइन कुटपिट हुन्थ्यो, कति हुन्थ्यो के के हुन्थ्यो, त्यस्तो हुँदा हुँदै त्यत्रो बच्चाहरूलाई होइन। हाम्रो त अर्को स्टेप सानो हुँदाको त छुट्टै स्टोरी छ, गाउँको छुट्टै छ साथीहरू। हामीलाई त खोलाले बगाएर खोलामा डोकोमा हालेर मम्मीहरूले ल्याउनु भएको, यता मामा घरमा ल्याएर राखेको हो नि त होइन।
हाम्रो साँच्ची भन्नु त उता घर थियो कि हाम्रो खासमा धरहरा भन्ने ठाउँमा घर थियो हाम्रो होइन। अनि त्यहाँनिर हाम्रो 50 सालको बाढी आएर सब बगाएको नि त। अब हामीलाई थाहा थिएन, हामी जन्मेकै थिएन 50 सालमा होइन, जन्मेकै थिएन नि त।
कल्पनाहरू चाहिँ थियो, कल्पना चाहिँ सानो थियो अरे।
कल्पना सानो थियो अरे भनेर कफा चाहिँ भर्खर जन्मेर साह्रै थियो अरे, हामी त जन्मेको थिएन नि। 50 सालको बाढीले सब बगाएर हामी एकदमै विचलित भएको थियौँ कि त्यतिखेर। अनि त्यहीबाट हामीले दुःख भएको हो नि त, हाम्रो दुःख हुन स्टार्ट भएको कि त्यतिखेर घर सर पनि केही पनि थिएन।
त्यहीबाट हो।
अनि
यो चाहिँ अब भोलिपर्सि हामी गाउँ जाँदाखेरि मम्मीलाई यहाँको स्टोरी चाहिँ हामी मम्मीलाई भन्न लाउँछौँ, किनकि अब त्यो त हामी जन्मेको थियो र मम्मीहरूले नै भनेपछि हामीलाई थाहा भएको कुराहरू हो नि त। अनि हाम्रो नि घरहरू थियो अरे, अब म बुवाले
होइन हाम्रो खासमा पहिला घर थियो अरे कि, पक्काकै घर 2 तलाको थियो अरे पहिला होइन।
ठुलो घर थियो अरे
अनि त्यसपछि 50 सालको बाढीले बगाएको अरे क्या। अनि कति घरहरू रे कति बगाएर 50 सालको बाढी अब कतिलाई थाहा होला होइन, पहिला पहिला जन्मिनु हुनेहरूलाई थाहा होला होइन 50 सालको बाढी कत्रो थियो भनेर होइन।
त्यतिखेर त,
त्यो बाढीले घरहरू बगाएर हाम्रो त धन्न बच्चाहरू चाहिँ सबै मम्मीले समेट्न भ्याउनु भयो अरे कि बच्चाहरू चाहिँ।
यत्रोजना
हामी त धन्न जन्मेको थिएन,
जन्माएर त बगाउँथ्यो
बगाएर लान्थ्यो होला हौ हामीलाई
लास्टमा जन्माए हामीले आमालाई नि धन्न।
लास्टमा।
अनि त्यही त हो नि। अनि दुःख थियो नि त, एकदमै धेरै दुःख थियो। त्यस्तो दुःखमा होइन हाम्रो मम्मीलाई चाहिँ हुर्काउनु गाह्रो गाह्रो नै हुन्थ्यो। कति माग्न मान्छेहरू कतिजना हाम्रो घरमा बच्चाहरू हामीलाई माग्नहरू आउँथ्यो होइन। त्यो पनि
हामी चाहिँ अब दुःख पायो भने हृष्टपुष्ट थियो अरे क्या, खाइलाग्दो भनौँ न।
कस्तो मान्छेहरू हेर्दै होइन, कस्तो राम्रो बच्चा हेर त यस्तरी छोडिदिइराखेको छ। हामी एकदम खेलेर बस्ने अरे क्या, जता यतिकै खेलेर बस्ने अरे।
माटोहरूमा लडीबडी भएर बस्थ्यो भने क्या, त्यही भएर गोरु नभएको कि साथीहरू। घाममा माटोमा हुर्किया मान्छे हो नि त, माटोमा लडीबडी गरेर।
बलियो छौँ मेन भन्दा निरोगी छौँ होइन। बरु अहिलेको बुढाहरू कामै नलाग्ने छन् होइन। अनि त्यो हो। अनि त्यसपछि भन्छु भने बच्चा बच्चा कुराहरू त सकिँदै सक्दैन क्या साथीहरू, कताबाट कता पुगिहाल्छ।
एकदम लामो छ कि कथा। अनि अब भोलि पर्सि गाउँ गयो भने माइती घर गयो भने चाहिँ मम्मीलाई भन्न लाउनु पर्ला भनेर सोचिरहेको छु।
त्यो पहिलाको त्यो बाढी आउँदाको क्षणहरू चाहिँ हाम्रो मम्मीलाई भन्न लाउँछौँ होइन। सो म चाहिँ मेरो म जन्मेपछिको कथा सुनाउँछु होइन, एकदम सर्टकटमा भन्छु किनकि अब सबै भन मेरो पनि एकदमै लामो छ होइन। किनकि अब मैले कति धेरै त्यो कुराहरू सहेर होइन यहाँसम्म आएको छु भन्ने कुरा त्यो त मलाई नै थाहा छ नि त होइन। कतिपय त्यो मेरो अनुहार नदेखाइकन मेरो स्टोरी भन्न पाए नि हुन्थ्यो होइन, त्यस्तोमा गएर होइन सबै खोलिदिन पाए नि हुन्थ्यो जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ होइन। त्यो मनमा राखिरहेको हुन्छ नि त कति कुराहरू होइन। अनि त्यो मलाई त्यो हुन्छ नि हाइलाइट गरेर अनि त्यो सबै कुराहरू भन्न पाए नि हुन्थ्यो जस्तो हुन्छ कि होइन। किनकि कति धेरै कुराहरू छ कि त्यो भन्नको लागि होइन, कस्तो कस्तो कुराहरू, किनकि कस्तो कस्तो कुराहरू पनि मैले हाइड गरेर राखेको छु नि त होइन। अनि त्यो कुराहरूलाई चाहिँ त्यसरी पर्दा पछाडि बसेर बोल्न पाए हुन्थ्यो जस्तो हुन्छ कि भगवान् होइन। अनि त्यही नै हो साथीहरू। अनि त्यसपछि जो सब मैले चाहिँ अब पोडकास्टमा सबै कुरा राम्रोसँग भनेन नि त, मलाई त्यति अलिअलि भन्दा नि कस्तो गाह्रो भइसकेको थियो कि मलाई होइन। सकेसम्म अब बस सानोको कुराहरू नभनौँ जस्तो पनि लाग्छ कि होइन। किनकि अब सानैदेखि त्यो अलिकति बुझ्ने भएदेखि नै दुःख गऱ्यो होइन। मम्मीहरूले पनि अब घरको अवस्था त्यस्तै थियो, हामी पनि सानै भए पनि बुझ्ने थियौँ कि होइन। घरको अवस्था मम्मीहरूले त्यो होइन हुर्काउन एक छाक खुवाउन पनि कति गाह्रो भइरहेको थियो होइन। हामीले यो चामलको भात भनेको त हामीले दसैँमा पनि एकदम मरेर खाना पाउँथ्यो कि हाम्रो मम्मीले आफ्नो बच्चाहरूको लागि भनेर रहर गरेर को कोसँग के के पैँचो भन्थ्यो होइन, पैँचो साट्ने होइन, के केसँग के साट्ने
पिठोसँग चामल साटेर भन्थ्यो, कनिका खान्थ्यो त्यही पनि।
त्यस्तो थियो कि होइन। हामी त त्यो अझ कनिका राम्रो चामल पनि कहाँ खान पाउँथ्यो र होइन। अनि कनिकाहरू हुन्थ्यो सस्तो सस्तो पाउँथ्यो। हाम्रो त खेतबारी पनि केही थिएन नि त होइन। माइती नजिकै भए पनि हामीलाई कति धेरै दुःखले हुर्काउनु भयो कि त्यत्रो खेतबारी थियो आफ्नै माइतीको होइन। तर त्यहाँबाट पनि यसो कहिले पहिला मम्मी हुँदाखेरि चाहिँ मम्मीले होइन आफ्नो घरबाट के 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 दही मोही अनि घिउहरू पार्थ्यो होइन, दही मोही पार्थ्यो। अनि त्यो पातलो मोहीहरू ल्याएर कचौरा बड्कोमा दिँदा पनि हामी कति खुसी भएर खान्थ्यौँ कि त्यतिखेर होइन।
त्यस्तो मोहीसँग भात खान्थ्यौँ, यस्तो पातलो चप्लङ चप्लङ गरेर खान्थ्यौँ होइन। अनि
त्यो विगत सम्झेँ नि म त अचम्म लाग्छ कि म त्यो ठाउँमा पनि थिएँ भनेर।
त्यो सम्झ्यो भने त oh my God, अनि हजुरआमा हुँदा त कस्तो माया नै गर्नुहुन्थ्यो होइन, के के गाई बस्तुहरू थियो नि त।
हजुरआमा अनि अर्को माइजू हुँदा, पहिला अर्को माइजू हुँदा चाहिँ
अनि माइजू हुँदा अब त्यो माइजू त बित्नु भएको, उहाँ माइजू पनि बित्नु भयो।
त्यो माइजू हुँदा चाहिँ माया गर्नुहुन्थ्यो।
हाम्रो मम्मीको नि भाग्य होइन, माया गर्ने मान्छेहरू चाहिँ साथमा नै भएन क्या साँच्ची। हाम्रो मम्मीको पनि होइन, माइजूले माया गर्नुहुन्थ्यो, माइजू पनि हुनु भएन, मम्मी माया गर्नुहुन्थ्यो, मम्मी पनि हुनु भएन, बित्नु भयो नि त। अनि जस्तो त्यतिखेर त्यस्तो थियो भने मम्मीसम्म बित्नु भयो। अनि त्यसपछि चाहिँ हाम्रो घरमा चाहिँ एकदम नाजुक अवस्था थियो। हामी चाहिँ सानैदेखि एकदम धेरै बुझ्ने क्या, आमाको त्यो दुःख पीडाहरू देखिराखेर हुर्केको भएर पनि होला, सानैदेखि बुझ्ने थियो नि त। अनि त्यसरी को कोले लिन आउँथ्यो कि हामीलाई होइन, यस्तो अब अरूको घरमा बस्ने होइन, त्यहीँ बस्ने खाने पढाइदिन्छु भन्दै आउँथ्यो नि त। कतिजना आउँथ्यो कि, को को आउँथ्यो, को को आउँथ्यो कि त्यसरी गाउँघरमा होइन। अनि हामी त भन्नुपर्दा सानो बुझेदेखि नै कहिले कता कता बस्यो, कहिले विराटनगर, कहिले इटहरी होइन, इटहरीले हेटौडा पनि बसेको थिएँ म होइन, स्वयम्भूमा पनि बसेको थिएँ, को कसको घरमा होइन बसेको थिएँ होइन।
वीरगन्ज।
अनि त्यो घरमा बस्दाखेरिको स्टोरीहरू एकदम डिफ्रेन्ट डिफ्रेन्ट छ क्या साथीहरू होइन। त्यो घरको स्टोरीहरू सुनायो भने त तपाईँहरू बेहोस हुन्छ होला होइन। सुनाउँदा पनि मलाई त यस्तो जिउ कामे जस्तो हुन्छ होइन। धेरै स्टोरीहरू छ क्या त्यस्तोहरू होइन। अनि त्यसपछि त्यति सानो त्यो स्कुलबाट यत्रो भारी मान्छेहरू होइन, स्कुलबाट आएपछि कति आफ्नो आमा बुवासँग गएर लुटुपुटु भएर खाजा खाने, भोक लाग्यो भन्ने घुर्की लाउने उमेर थियो नि त मेरो त होइन। अब तर हामी त सानो थियो, हुर्के भएर त्यस्तो केही गर्नु पनि कहिले आएन होइन। अनि जस्तो स्कुलबाट आयो यति धेरै भाँडा थुप्रै हुन्थ्यो होइन, भाँडा माझ्यो माझ्यो, अनि फेरि लुगा धुनु बाटोमा लुगा पनि थुपार्दै हुन्थ्यो कि। म कहिले रुँदै भाँडा माझ्थेँ, कहिले रुँदै लुगा धुन्थेँ होइन। मलाई स्कुलबाट त्यो घर आउनु पनि गाह्रो हुन्थ्यो कि साथीहरू होइन। मलाई घरै जानु नपरे नि हुन्थ्यो जस्तो हुन्थ्यो कि, कस्तो गाह्रो हुन्थ्यो मलाई त्यो घर छुट्टी नभइदिए नि हुन्थ्यो नि भने जस्तो हुन्थ्यो। तर के गर्नु, मलाई त्यो कति 7 दिन स्कुल जान्थेँ होइन, 5 दिन 6 दिन स्कुल गयो, शनिबार पनि नआइदिनु हुन्थ्यो जस्तो हुन्थ्यो। शनिबारको दिन आउँथ्यो होइन। अनि त्यसपछि कहिलेकाहीँ त अब जस महिना वर्षमा कहिलेकाहीँ त साथीहरूसँग घुम्न जान मन लाग्छ नि त होइन, साथीहरू जाऊँ भन्थ्यो, म चाहिँ जान पाउँदैन थिएँ होइन। अनि त्यो स्कुलमा पनि स्कुलको स्टोरीहरू पनि होइन। अनि अब स्कुलमा नि अब कतिजनाहरूलाई खाजा के के खान्थ्यो होइन। आफूसँग चाहिँ जहिले 20 रुपियाँ हुन्थ्यो साथीहरूमा त मलाई त अहिले चाउचाउ बिस्कुटहरू हेर्नै मन लाग्दैन कि साथीहरू होइन। त्यति बेला मेरो खाजा भनेको चाउचाउ नै हुन्थ्यो, डेली खाने भनेको त्यही चाउचाउ कि त चिउरा दालमोट सालमोट त्यस्तै होइन, त्यस्तै हुन्थ्यो। अब कि त अब अलिक मिठो मिठो खाना त पैसा पनि हुँदैन थियो, 20-30 रुपियाँ त टिफिन खाँदा हुन्थ्यो, कहिले काहीँ 30 रुपियाँ हुन्थ्यो, नत्र 20 रुपियाँ हुन्थ्यो नि त। अनि त्यही चाउचाउ जहिले चाउचाउ चाउचाउ, आजभन्दा त्यो चाउचाउ हेरेर मलाई पनि चटपटे चटपटे हाल्यो भने मात्रै मलाई चाउचाउ दिएर नि एलर्जी होला जस्तो हुन्छ होइन। अनि त्यस्तो हुन्थ्यो कि होइन। अनि कति कुराहरू के अब त्यो केटा मान्छेहरूले होइन एउटा छोरी मान्छेप्रति गर्ने त्यो व्यवहार होइन, त्यति म त सानो थिएँ नि त, त्यो त माया लाग्ने बेला थियो होइन। मेरो त साँच्ची अहिले आफ्नो बच्चाहरू पनि भयो, अरू अरू बच्चा देखेर कस्तो माया लाग्छ कि होइन। तर मलाई देखेर किन कसैलाई माया लागेन भने जस्तो फिल हुन्छ कि होइन। यति सानो थिएँ होइन, साँझमा पनि यति यति लुगा धुन्थेँ होइन। अनि त्यसपछि बिहान उठ्नेबित्तिकै त्यस्तो चिसो पनि लुगा धुन्थेँ होइन। अनि त्यसपछि जस्तो अब कति कुराहरू हुन्छ नि, अब कति अब त्यति बेला त अब अलिक अलिक पछि पछि ठुलो हुँदै गएपछि अब नक्कल गर्न मन लाग्थ्यो, मेकअप गर्न मन लाग्थ्यो, राम्री हुनु मन लाग्थ्यो होइन त। म त राम्री नै भएर हिँड्थेँ कि होइन, चोरी चोरी होइन मेकअप सामान लाएर राम्री नै भएर जान्थेँ। कसैले मलाई हेरेर चाहिँ कसैले पनि भन्दैन थियो कि म त्यसरी बसिराखेको छु भनेर होइन। म राम्रो नै भएर जान्थेँ, कहिले कसैको अगाडि म स्याडै हुँदिनँ थिएँ होइन। त्यो स्कुल गएपछि घरको कुरा सबै बिर्सेर जान्थेँ नि त होइन। स्कुलमा साथीहरूसँग छुट्टै दुनियाँमा हुन्थेँ, घर गएपछि म छुट्टै दुनियाँमा हुन्थेँ नि त। त्यो कारणले गर्दा पनि मलाई सायद कसैले पनि थाहा भएन कि म यसरी बसिराखेको मान्छे हो भनेर होइन। अनि घुम्न जान्थेँ, कति झुट बोली बोली जान्थेँ, कति गाली खान्थेँ होइन, कति सुन्नु पर्थ्यो होइन, कति पनि मैले कसैलाई भन्दिनँ थिएँ कि होइन। त्यतिखेर मैले कसैलाई सुनाउँदिनँ थिएँ होइन, किन होला अनि मलाई त अब थाहा थिएन मैले के गरेँ भने थाहा थिएन नि त त्यतिखेर त। अनि अब के म त कसैलाई कस्तो लाटी जस्तो पनि लाग्छ कि होइन अहिले आएर चाहिँ। अनि कसैलाई किन नभने होला होइन, आफ्नो दाईहरू पनि त थियो नि होइन, दाईहरूलाई भन्दा नि हुन्थ्यो, मम्मीहरूलाई भन्दा पनि हुन्थ्यो होइन। होइन म त बस्नै पर्छ भन्ने टाइपको दिमागमै त्यही भयो कि म त बस्नै पर्छ, मैले पढ्नुपर्छ होइन, जस्तो जे भए पनि सहन्छु म एसएलसीसम्म भन्ने जस्तो फिल हुन्थ्यो कि मलाई त्यस्तो होइन। अनि एसएलसीसम्म चाहिँ जसो तसो म दुःखहरू भयो भने बसेर पढ्छु भन्ने फिल हुन्थ्यो। त्यो पढाइको लागि सबै कुरा किन बर्दास गरेँ होला होइन। म अब त्यतिखेर निस्केर कतै कामसाम, अब काम त अब त्यही त हो नि, एसएलसीसम्म नसकेसम्म त काम पनि पाउँदैन नि त होइन। अनि त्यही पढाइ सोचेरै अब आफूलाई जस्तो जे भने बर्दास गरेर सहेर बस्थेँ कि कति कुराहरू होइन। अनि त्यही हो। अनि मम्मीहरूले चाहिँ अनि पछि धेरै गाह्रो छ, कतिचोटि म जान पनि खोज्थेँ होइन। अनि मम्मीहरूले चाहिँ अनि अब त्यो पढ्दैन बस्नु भन्थ्यो, तर मैले चाहिँ अब त्यस अब पढ्नुपर्छ मैले भन्ने चाहिँ मेन्टली हुन्थ्यो कि पढेर केही गर्नुपर्छ, मैले केही गर्छु भन्ने मात्रै लाग्थ्यो कि दिमागमा। तर अब के गर्नु, पढ्न पाउनु पऱ्यो नि साथीहरू। इक्जाम पनि म झुन्डेरै पास हुन्थेँ होइन, किनभने अब पढ्नै पाउँदैन थियो होइन। इक्जाम आयो, मान्छेहरू म्याथ साइन्सहरू त कति गाह्रो हुन्छ नि त होइन, ट्युसन पढ्छन् के के गर्छन् होइन, आफ्नो न ट्युसन न के होइन, त्यो पनि जसो जसो तसो पास हुन्थ्यो। पढ्न नि मजाले त्यो पढेर बस्न पाए पो हुन, कहिले आधा रातमा उठेर पढ्नुपर्छ, बिहानै उठेदेखिको खाजा पानी नास्ता भाँडा धन्दा गर्दै ठिक हुन्छ, बिहानै भात पकाएर खुवाएर धन्दा गरेर स्कुल जा होइन, फेरि आइज फेरि धन्दा गरेर ठिक हुन्छ। अनि त्यो कतिखेर पढ्ने कतिखेर के गर्ने होइन। मलाई त वास्तवमा त म कस्तो नर्स बन्न मन थियो कि मलाई चाहिँ पहिल्यैदेखि होइन, नर्सहरू पढ्नु मन थियो कि। अनि अब चाहिँ छोरीलाई पढाउँछु भनेर सोचिरहेको छु। मलाई बन्न मन थियो तर अब गर्न पाइएन होइन। अब त्यस्तै मान्छे पढ्न खोजेको मान्छेलाई होइन पढाइदिन्छु भन्ने मान्छे भएको त पढ्नु पाउँथ्यो होला होइन। तर अब त्यही हो साथीहरू। अनि मम्मीहरूले चाहिँ त्यस्तो फोर्स गरेर पठाउनु भएको पनि होइन, दुःख सुख मम्मीहरूले पाल्नु पनि हुन्थ्यो होला, घरमा राख्नु पनि हुन्थ्यो होला होइन। तर घरको अवस्था देखेर नै म चाहिँ घरबाट बाहिर थिएँ कि। अनि त्यो दिनकै त्यो साथीहरू अहिले हुन्छ नि, अब त्यो लकडाउन भएपछि नै गाउँमा थिएँ म, लकडाउनमै बिहे भयो होइन। मलाई बिहे साँच्ची भन्नुपर्दा मेरो साथीहरू, मैले दुइटा बच्चा त भइसक्यो, तर मलाई बिहे गर्न मन थिएन कि। मलाई एकदम आफू कमाएर रमाउनु मात्रै मन लाग्थ्यो कि। त्यो आफूले रमाउनु नपाएको गर्न नपाएको चिजहरू चाहिँ म आफू कमाएर गर्छु भन्ने मात्रै लाग्थ्यो कि मलाई होइन। पहिल्यैदेखि अब मेरो पढाइसक्यो, म त्यहाँबाट कतै निस्किसकेपछि होइन म चाहिँ घुम्छु इन्जोय गर्छु भन्ने जस्तो हुन्थ्यो कि मलाई। तर सङ्कल्पलाई भेटेपछि नै यताउति घुम्ने पाएको थिएँ होइन। पहिला त म खासै काहीँ घुम्दिनँ थिएँ कि होइन। अनि जस यहाँबाट निस्केर म जागिर सागिर खान्छु, अनि म के के किन मलाई कुराहरू किन्छु, लाउँछु, खान्छु, हिँड्छु, डुल्छु, त्यही मात्रै थियो कि दिमागमा। म बिहे चाहिँ गर्दिनँ, बरु विदेश जान्छु, अनि कमाउँछु, आफ्नो लाइफ चाहिँ जिउँछु, अनि बल्ल बिहे से त मेरो सोचै आएको थिएन, आउट अफ थियो होइन। तर कहाँबाट एक्कासी सङ्कल्प भेट भयो, सङ्कल्प भेट भएपछि होइन कहाँबाट बिहेको कुरा एक्कासी अब लकडाउनले गर्दा बिहे भयो पनि होइन। अनि अब बिहे मम्मीहरूले पनि भन्नुभयो अब जहिले भने बिहे गर्नु परिहाल्छ अनि अब भनेर यताउति सबले भन्यो, उमेर पनि पुगिसकेको थियो नि त। अनि त्यो कारणले गर्दा बिहे गऱ्यो, अब ठिकै छ, अहिले राम्रै भइरहेको छ नि त होइन, जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै होइन। तर त्यस्तो थियो कि। अनि जस अब त्यो सानैदेखि कसैलाई त्यो हुन्छ नि केही कुरा गर्नु नपाएको, खुलेर भन्न नपाएको होइन, अनि जे कुरा पनि सहने बानी थियो नि त। अनि त्यो कारणले गर्दा र अहिले चाहिँ म केही कुरा सहनै सक्दिनँ कि, अहिले स्ट्रङ पनि भएको छु होइन। अनि कसैले केही भनिहाल्यो भने म त्यो कुरा सहनै सक्दिनँ, अनि केही भइहाल्यो भने म बोलिहाल्छु नि त। म पहिला कति कुराहरू बोल्न मन लागेको कुराहरू बोल्न पाउँदिनँ थिएँ, सक्दिनँ थिएँ नि त। अनि अहिले चाहिँ त्यो कुराहरू केही कुराहरू सहेर सुनेर बस्न चाहिँ मन लाग्दैन कि, आफ्नो खुसीले गर्छु, जोसुकैले जेसुकै भनोस् म आफ्नो तरिका आफूलाई सही लाग्ने चिजहरू गर्छु भने जस्तो मात्रै हुन्छ कि अहिले चाहिँ होइन। त्यही नै साथीहरू होइन, त्यो लाइफमा धेरै कुराहरू भोगिसकेपछि त्यो के सबै कुराले चाहिँ अहिले एकदम स्ट्रङ भइसकेको जस्तो लाग्छ कि। त्यो कसैले केही भनेर फरकै पर्दैन, जस्तो अवस्था पनि म त गर्न सक्छु होइन भने जस्तो हुन्छ कि अहिले चाहिँ। त्यही नै हो साथीहरू। अनि त्यही हो, अब कति कुराहरू छ कि होइन। अनि अब सबै कुरा अब भन्न पनि नसकिने होइन, समय बितिसकेपछि अब त्यो कुराहरू भन्न नि किन भन्नु जस्तो लाग्छ होइन। तर धेरै कुराहरू छ कि होइन अब त्यो जिन्दगीमा होइन भोगिएको कुराहरू। त्यही भएर नि अहिले त्यो सबै कुराहरूबाट कस्तो हुन्छ क्या, त्यो पहिला भएर नि होला है। अहिले त अनि के त पहिला त के के गरौँ मलाई थियो, अहिले त्यो के गरेर बेला हुँदो रहेछ कि, जे कुराको पनि टाइम हुन्छ नि त होइन। आफूसँग पैसा नहुँदा रहर हुन्छ, पैसा हुँदा त्यो रहर मरिसक्छ भने जस्तै हुन्छ नि। त्यही भएर अहिले पनि मन लागेको कुराहरू चाहिँ गरिहाल्छु म त होइन, पैसा भयो भने गरिहाल्छु। त्यही नै हो साथीहरू। जस हाम्रो घरको अवस्थाले गर्दा चाहिँ टाढिनु परेको थियो होइन। पछि पछि बिस्तारै दाइहरू कमाउने भएपछि आइज घर आएर बस भनेर धेरै भन्नु पनि भएको थियो होइन। तर मैले चाहिँ होस् म गएँ भने दुःख मात्रै हुन्छ, म एकजना मात्रै घट्यो भने घरमा चाहिँ सजिलो हुन्छ भन्ने मेन्टालिटी हुन्छ कि मेरो चाहिँ होइन। म एकजना मात्रै घट्यो भने पनि घरमा चाहिँ अलिकति के भन्छ, एकजना घट्यो भने मम्मी बुवालाई चाहिँ सजिलो हुन्छ होइन भने जस्तो फिल हुन्थ्यो कि त्यतिखेर चाहिँ। धेरै गाह्रो थियो साथीहरू। पहिला हामी सानो यति धेरै दुःख देखेर हुर्केको होइन, खानालाई केही हुँदैन थियो घरमा, केही नै हुँदैन थियो के, त्यो चामल र भात मुसेर नुन खुर्सानीसँग मुसेर खान्थ्यौँ हामी होइन। त्यस्तो अवस्थाबाट आएको हो नि त हामी। त्यही भएर अहिले यस्तो ठाउँमा आउँदा नि हामीलाई केही उनी लाग्दैन कि। अहिले यतिसम्म त आइसक्यौँ नि त, यतिसम्म त गऱ्यौँ। अनि त्यस्तो त्यही भएर कहिले त्यो ठुलो पल्टिन घमण्ड देखाउन कहिले पनि आएन कि। जसले हामीलाई तिमीहरू घमण्डी भएको छ, तिमीहरू त यस्तो भयो उस्तो भयो भने उनीहरूको लागि त हामी भइदिएकै पनि हो कि, उनीहरूको व्यवहारले पनि हामीलाई बनाएकै हो त्यस्तो चाहिँ होइन। त्यही हो साथीहरू। बोल्नु
के भन्नु के भन्नु?
पुलिस स्टप लागेको त।
त्यही त हो। अब अहिले चाहिँ अब कतिजनाले अनि घर बनाएर ठुलो पल्ट्यो, घमण्डी भयो, धनी भयो भनेर के के भनेर हुन्छ होइन। अनि कति धेरै रिस पनि उठ्छ होइन।
जेसुकै भनोस् भने जस्तो पनि लाग्छ, झन् त्यस्तै एटिट्युड देखाउनु मन लाग्छ कि। अनि अझै सो त्यही नै हो। अब बाल्यकालको कुराहरू अझै कति धेरै कुराहरू छ होइन, त्यो कुरा अब सबै नभनौँ पनि होला होइन। अब बितिसकेको कुराहरू किन गर्ने, किन कोट्याउने होइन, बेकार किन अब कसैले नराम्रो भन्ने।
निको भाउको घाउलाई कोट्याउने भनेको छु कि होइन।
अनि अब कुरा गर्न थाल्यो भने त कति छ कति छ होइन, त्यो कुराहरू अब ए हो र यस्तो पनि भएको थियो र भने जस्तो हुन्छ होइन। तर अब कति थियो क्या त्यस्तो कुराहरू, अब सब त्यो कुराहरू नगरौँ साथीहरू। अब चाहिँ रमाउँ, अब त्यो दिनहरू सबै त्यो पलहरू सबै गइसके होइन। अब हामीले चाहिँ दुःख सुख यस्तो घर बनाएको छौँ, अब हामी यहीँबाट दिदीबहिनी भएर मिलेर गरिरहेछौँ अनि गरिरहेछौँ। अब कति यस्तो हुन्छ कि अब सबैले माया गर्नुपर्छ भन्ने पनि छैन नि त, कोही कोही त अब यसो रिस गर्ने होइन, डाहा गर्ने मान्छेहरू पनि त हुनुपर्छ नि त। अनि पो अनि हामीलाई पनि त प्रगति गर्न सजिलो हुन्छ नि त। चाहिँ अर्को कुरा के भन्नु लागेको भनेदेखि होइन, कतिजना चाहिँ मैले छुट्टिने लागेको भन्दाखेरि चाहिँ होइन, मलाई पर्सनली म्यासेजहरू कतिजनाले गर्नुभयो होइन, किन छुट्टिने लागेको, केलाई कसो किन भनेर चाहिँ होइन धेरैजनाले भन्नुभएको थियो होइन। मैले अब अहिले नै तत्कालै छुटेर बस्ने भन्न खोजे पनि होइन, अब बच्चाहरू पनि सानै छ होइन, अब हामी सँगै बसेर स्ट्रगल गरिरहेको छौँ।
छुटेर बस्छौँ भने सकिँदैन, सक्दैन म, किनकि अहिले यति मेहनत गरेर दुःखले बल्ल बल्ल एउटा घर त जोडेको छौँ होइन।
सक्दैन मैले।
त्यो छुटेर बस्छौँ बसिहाल्छौँ भनेर पनि होइन, अब भगवान्ले अब हामीलाई साथ सँगै होइन बस्न नै जुराउनु भएको छ। अनि अब छुट्टै बस्छौँ भने हाम्रो के भन्छ अहिले अवस्था पनि छैन, प्लस अब अहिले हामी छुट्टी पनि हाल्यौँ, भोलिपर्सि फ्युचरमा हाम्रो छोराछोरीहरूले कमाइहालेर होइन
अब बच्चाहरू अलिक ठुलो भएपछि अनि अब हामीले अब जोडेर फेरि अर्को ठाउँमा एउटा घर बनाउन सक्यौँ भने भन्न खोजेको हो हामीले खासमा। मैले चाहिँ पछि अब त्यो पछि त पछि 10-12 वर्षपछि नै हुन्छ होला कि साथीहरू।
बच्चाहरूले कमाउनु पर्छ हौ। यो जुनीमा त हाम्रो ए ऋण भनौँ किन भनौँ बच्चालाई पढा भनौँ बढाउनै कति महँगो छ साथीहरू होइन। म त बच्चाहरूलाई चाहिँ कसरी पढाउनु होला टेन्सन लाग्छ कहिले काहीँ त, लास्टमा महँगो छ।
महँगाइ त्यति धेरै छ होइन, अब बच्चाहरूलाई पढाउने हुर्काउने अब पछि।
यत्रो सानो बच्चाहरूको होइन नर्सरीहरूलाई के भन्छ सिधा सुरुमै दिनुपर्छ 10-12 हजार, त्यो भर्ना गर्ने बेलामै दिनुपर्छ है। फेरि मन्थली फी 7-8 हजार। अझ सस्तो स्कुल अझ महँगो स्कुल हाल्यो भने चाहिँ कति होला भनेर सोच्दा
हो त।
हार्ट एट्याक आएर बेहोस हुन्छ होला। पढाइ नै महँगो छ हो साथीहरू अहिले त। अब बच्चाको फ्युचरको लागि हो भने राम्रो स्कुल हालौँ होइन, केही नभए भने अहिले इङ्ग्लिस एकदम धेरै इम्पोर्टेन्ट छ क्या साथीहरू होइन। त्यसको लागि भनेर पनि हामीले राम्रो स्कुल सकेसम्म एकदम राम्रो इङ्ग्लिस बोर्डिङ स्कुल होइन, इङ्ग्लिस चाहिँ राम्रो होस् भन्ने स्कुलमा खोजिरहेको हुन्छ नि त होइन। त्यसको लागि त अब स्कुल पनि राम्रै हुन्छ, पैसा पनि राम्रै हुन्छ होइन। अझ राम्रो स्कुल त हामीले हालेकै छैन, जस्ट मिडियम स्कुल मात्रै हालेको छु मैले
कति महँगो छ हौ साथीहरू, पढाउन लास्टै गाह्रो छ। सो त्यही नै हो, हजुरले अब कतिजना चाहिँ नेगेटिभ तिमा सोचिरहनु भएको थियो नि त, अनि छुट्टी हाल्नु लाग्यो दिब्या चाहिँ यस्तो उस्तो भनिरहनु भएको थियो, त्यस्तो होइन। अब अहिले होइन, त्यो चाहिँ अलिक पछि के साथीहरू, पछि छोराहरू कमाउनु भएपछि अब छोराहरूले नकमाइसम्म त खै हामीले त सक्दैनौँ भन हो साथीहरू।
बुढेसकालमा।
अब यो घर सर बनाइएको छ। त्यो साथीहरू त्यही नै हो आजको भ्लग यति नै। हजुरहरूलाई चाहिँ अब कमिङ भ्लगहरूमा चाहिँ रमाइलो रमाइलो भिडियो लिएर आउँछौँ। आज चाहिँ अलिकति
ए मलाई एउटा कुरा भनौँ मन लागेको चाहिँ होइन, दिव्याको भ्लग हेरेर मैले भनिहालेँ अघि पनि हो। सङ्कल्पले चाहिँ साथी हाम्रो दुईजनाको बिहे हुने बेलामा के होइन, बिहेको कुरा राखेको बेलामा के दिव्यालाई एकदम फकाउनको लागि होइन भने भने हामी दुईजनाले बिचरा पार्लरमा काम गर्थ्यौँ कि त्यतिखेर आफूले पार्लर लकडाउनको बेलामा पार्लर खोलेको थियौँ नि त।
आफूले पार्लर खोलिरहेको थियौँ
अनि पार्लर खोलेको थियौँ त्यतिखेर, अनि पार्लरमा काम गर्थ्यौँ नि त हामीले। अनि बिहेको कुरा एक्कासी कहाँबाट लकडाउनमा आएर त्यसको लागि अनि म मात्रै बिहे गर्ने भनेर कुरा भइरहेको थियो। पछि दिव्यालाई सुमत पो कुरा आएर निकाल्छ होइन, सङ्कल्पले ल दाइलाई दिव्यालाई पनि भन भन्छ एक्कासी होइन कहाँबाट कहाँ होइन।
होइन, त्यतिखेर त विकल्प ठ्याक्कै ब्रेकअप भएर के के भएको
ए विगत दाइको छुट्टै स्टोरी छ फेरि।
मेरो बुढाको छुट्टै स्टोरी छ होइन। अनि केटी खोजिरहेको थियो क्यारे ठ्याक्कै, अनि फेरि मै भेटेछ फेरि, भगवान्।
अनि मम्मी बुवालाई चाहिँ दिव्या नै राम्रो लाग्थ्यो नि त। अनि बेला बेला म सङ्कल्पलाई भेट्न आउँदा दिव्यालाई पनि लिएर आउँथेँ, म कहिले एक्लै आउँदैन थिएँ कि। अनि दिव्यालाई पनि देखेर अनि मन पराएर चाहिँ जम्ल्या दिदीबहिनी नै हुन्छ होइन, जुम्ल्या दाजुभाइलाई भनेर बनायो भने हुँदैन। अनि सङ्कल्पले त्यतिखेर के भनेर थाहा अन्त तिमीले न तिमी के अरे तिम्रो बहिनीले मानेन भने म पनि बिहे गर्दिनँ तिमीसँग भनेको थियो कि। यो मलाई शब्द अस्ति कसले कमेन्टमा पनि भन्नुभएको रहेछ, मैले पनि त्यो भिडियो भन्दा म चाहिँ कमेन्टहरू हेर्दै बसेको थिएँ, ध्यानै गएको थिएँ। म त्यो कमेन्ट हेर्नु बित्तिकै मलाई झसङ्ग भइरहेको कि म त्यतिखेर कस्तो रुनु कि हाँस्नु, कस्तो रुनु, अब एकछिन त कस्तो रुन पनि आइरहेको कि के भने होला भनेर पनि भएको
ए मैले एकछिन त झसङ्ग भयो, छ्या के भने।
के के सुन्नुपर्छ यो कानले पनि।
अच्छा
म त त्यतिखेर के भनौँ, नगरे नगर भनेर पनि भन्दै थियो म त एकचोटि होइन, रिसाएर होइन। बिहे पनि के के काण्ड भयो भयो नगर्ने भन्दा भन्दै भन्दा भन्दै त्यस्तो खडेरी सुक्खा खडेरी लागेको थियो लकडाउनमा होइन। बस्दा खाँदा बस्दा खाँदा पैसा भोक्का भएर बसेको बेलामा दुईजनाकै एकैचोटि बिहे, दाईहरू त खङ्लङ्गै बसेर नै उठ्ने भएको।
रिसाएर अलिअलि थिएन होइन, आफ्नो घरमा झै झगडा भइसक्यो आफ्नो घरमा, उताबाट फेरि दुईजनै बिगारी भन्छ।
घरि के भन्नु घरि के दिमाग ह्याङ भएको थियो त्यतिखेर त बाबा।
त्यस्तो जुर्नु पर्दो रहेछ क्या साथीहरू, जुर्नु पर्दो रहेछ। अनि झगडा हुने के के हुने जे जे भए पनि हुन चाहिँ हुँदो रहेछ क्या साथीहरू। सो अनि के के भयो भयो, कति लफडा भयो, के के भयो, लास्टमा ज्वरो यस्तै हो साथीहरू होइन। ए ठ्याक्कै मेरो पनि ब्रेकअप भएको अनि दिव्याको पनि ब्रेकअप भयो नि त।
ए दिव्याको पनि ब्रेकअप भएको थियो क्यारे त्यतिखेर, बोयफ्रेन्ड थियो अनि ब्रेकअप भएको थियो।
ए ए अँ ए अँ मान्छे रिस उठिरहेको थियो अनि किशोरमा
रिसको झोकमा बिहे गरिदियो।
पछि त झसङ्ग भयो हुन्छ। त्यही हो साथीहरू, यस्तै छ जिन्दगी। सो साथीहरू अब चाहिँ हाम्रो कमिङ भ्लगहरू चाहिँ रमाइलो रमाइलो हुन्छ होइन। अब च्यालेन्ज भिडियोहरू चाहिँ हामीले नल्याउनुको रिजन भनेको यही नै हो साथीहरू होइन। हामी धेरै खान सक्दैनौँ फर्स्टमा त, अनि अब सबैजना डाइटिङ गरेर के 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 बुढा पनि आउनुभयो ठ्याक्कै नाम ल्याइसक्दा नाचेर
के छ साथीहरू? के छ साथीहरू?
आउनु भयो
पछि
के हो तपाईँ कुरा गरिरहेको थिएँ ठ्याक्कै 80 वर्षै बाँच्ने भयो तपाईँ।
के अचार मासु
के कुरा हुँदै थियो? कुरा काट्दै थियो होला नि।
ए होइन, because ठ्याक्कै ब्रेकअप भएको थियो अनि ठ्याक्कै म भेटेँ भने के
तारिफ गराएको छ कहाँ कहाँ
आहा, म नभेटेको भए के हुन्थ्यो नि?
होइन, केटी खोजिरहेको थियो बिचराले, केटी पनि पाइरहेको थियो।
ए मेरो चाहिँ भने,
अँ हो तपाईँ कुरा गरेँ।
ए मेरो चाहिँ ब्रेकअप भएको,
कहाँबाट ल्याउनु भयो?
कहाँबाट अचार भेट्यो?
ए भाइले पठायो
ब्रेकअप त कति गरे विदिशाले ल्याइदिएको मम्मी,
विदिशाले?
विदिशाले?
Oh my God, thank you so much
विदिशाको मम्मीले ल्याइदिएको।
के को अचार हो?
Bidisha. के को अचार
खोइ थाहा भएन, खोइ विदिशाले अचार हो कि के हो, मम्मीले हालिदिएको अरे विदिशाको
ए
के हो?
आएको रहेछ।
आमा ल विदिशा
अनि
इतना प्यार भाइ मत करो रे।
के को अचार हो?
खै
के हो मासु जस्तो देख्छ त हो, के हो यो?
खै
म आफू मलाई थाहा भइसक्यो, गन्धले थाहा भइसक्यो।
ल आमाले आफैले बनाएको होला अरे।
ल ल आमाले बनाउनु अरे, आमाको हातको मिठो स्वादै छुट्टै हुन्छ नि।
ए विदिशाको घर पनि देखिसक्यो, पोखरा कहिले जानु?
घर नि देखो
अनि अस्ति हामीले विदिशालाई छोड्न गएको।
ओ my God, आगोको स्मेल आएर लप्सीको हो,
ए लप्सी हो भाइ, लप्सी।
लप्सी लप्सी
हात हाल्नु हुँदैन है।
हात हाल्नु।
हालिहाल्नु के
सो साथीहरू यहाँ विदिशा यो चाहिँ हाम्रो भिडियो हेरेरै चिनेको हो कि त्यो बहिनीलाई पनि, अनि हामीसँग म्यासेजमा बोली
बहिनी काठमाडौँ आएर रहेछ, अनि एकदम अर्जेन्ट पऱ्यो अरे, अनि त्यसपछि बोलाएको, पछि बाहिर जाने बेलामा आउँछु भन्ने कुरा
ए बोलाउनु भएको हुन्थ्यो त
ए अचार यो डल्ले खुर्सानी।
खुर्सानी।
ए काठमाडौँ आएर रहेछ। हाम्रो चाहिँ ऊ पनि हाम्रो चाहिँ युट्युबबाट चिनेको बहिनी हो होइन। पहिला हामीले अब पोखरा जाँदा पनि भेटेको थियौँ। सो हामीसँग चाहिँ बोलिरहेको हुन्छ। वा thank you Bidisha, लप्सीको अचार चाखिहालौँ म त है। म त अझै बोक्रा सोक्रा निकालेको चाहिँ मिठो लाग्छ कि कस्तो रहेछ चाखिहालौँ न त है।
त्यो के लप्सीको रहेछ, कस्तो कस्तो रहेछ त?
बिचरा सङ्कल्प चाहिँ हाम्रो चाहिँ बिचरा कहिले देखा पर्दैन, किन भन्दाखेरि चाहिँ उहाँले नाना लाग्यो नि लाएको बिचरा उहाँ चाहिँ होइन हाम्रो
ए जाने
काममा बिजी हुनुहुन्छ,
बिजनेसमा सपोर्टिङको भूमिका निभाइरहनु भएको छ। उहाँ चाहिँ अब भिडियो एडिटिङ
एकजनाले बिजनेसमा फुल सपोर्ट,
भिडियोग्राफर भन्नु पऱ्यो,
अपलोड गर्ने उहाँ हुनुहुन्छ।
म मिडिया गर्ने।
अनि हामीले चाहिँ सामान लिएर आइदिने, अनि सामान ल्याइदिने हालिदिने चाहिँ सङ्कल्पले काम गर्नुहुन्छ, हामीले फोटो खिच्ने।
बोल्ने कर्मी।
वाइफहरूलाई चाहिँ सपोर्ट गरेन भने त के गर्नु त, अनि गाह्रो पर्ला भनेर नि यसो साथ दिएको। अचार चाहिँ तर यस्तो हुन्छ, चाख्नै नपाइकन सकेको हुन्छ, खोइ किन हो हाम्रो घरमा जति अचार आयो।
मिठो रहेछ है, मिठो रहेछ,
मिठो रहेछ हौ। दामी र thank you so much विदिशालाई।
मिठो रहेछ। सो साथीहरू केडिया कलेक्सनलाई चाहिँ एकदम माया गरिदिनु होला साथीहरू होइन। हामी दिदीबहिनीको मेहनत लगाइरहेको छ होइन।
आमा लुगा लगायो होइन, अनि फेरि लुगाहरू यति थुप्रिन्छ क्या पटाउनु पनि साथीहरू, पटाउनु बाँकी छ। हाम्रो फोटो भिडियो सुट गरेको थियौँ अघि, अब फेरि त्यहाँ काम छ हौ, हाम्रो त काम भ्याइ नभ्याइ फेरि बच्चाहरू पनि आउने बेला भइसक्यो होइन। सो उनीहरूको लागि चाहिँ अब खाजा बनाउनु पऱ्यो पहिला, अनि फेरि तिनीहरू खाएर सुत्छन्, अनि सुतेको बेला फेरि काम गर्नुपर्छ हाम्रो।
अनि जस अब आफ्नो आफन्तले किन्दाखेरि सपोर्ट गर्दा कति धेरै खुसी मिल्छ नि त होइन। तर अब सस्तोमा लिएर आइराखेको हुन्छ नि त।
तर तिमीहरूले अचार सबै खाइहाल्यो, त्यसरी आएको सकाउँछ खानुपर्छ भन्ने पुरानो कारणले खाने होइन।
ला कहाँबाट ल्याएको?
कहाँबाट? पोखरामा
ए पोखराबाट है।
केही हुँदैन हौ, पोखराले यहाँ के छुन्छ, केही छुँदैन।
हो।
साथीहरू त्यही नै हो आजको भ्लग चाहिँ होइन। अनि हाम्रो यति नै, अब हाम्रो चाहिँ अब बच्चाहरू पनि आउने बेला हुन लाग्यो, अब उनीहरूलाई पनि अब खाजा बनाइदिन्छु। के खाजा बनाइदिन्छु त्यो बेला?
छैन।
कस्तो रहेछ त अचार?
मिठो छ। सो आजको भ्लग चाहिँ यति नै साथीहरू, बाई बाई।
दामी रहेछ हौ।
मेरो कुरा काटियो।
काट्यो।
ल ठिक छ।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।